थप 5 जना मन्त्रीको टुङ्गो आज शपथ हुँदै। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा डाक्टर सङ्गीता कौशल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी महावीर पुनलाई दिएको छ भने सञ्चार सूचना तथा प्रविधि मन्त्रीमा जगदीश खरेल नियुक्त हुनुभएको छ। यस्तै कृषि मन्त्रीमा मदन परियारको नाम सिफारिस गरिएको छ भने उद्योग तथा भूमि सुधार मन्त्रीमा अनिल कुमार सिन्हा सिफारिस हुनुभएको छ। नवनियुक्त मन्त्रीहरूको शपथ भने आज हुँदै। इमेज टेलिभिजनका समाचार प्रमुख जगदीश खरेल सञ्चार मन्त्रीमा नियुक्त। विद्युत प्राधिकरणबाट हितेन्द्र देव शाक्यलाई हटाइयो। प्राधिकरणको कार्यकारी निर्देशकमा प्राधिकरणकै पूर्व उपकार्यकारी निर्देशक मनोज सिलवाल नियुक्त। ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई अब सुशासन कायम गर्न कुनै सम्झौता हुँदैन। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका प्रहरी अतिरिक्त महानिरीक्षक मनोज केसीलाई दिइयो सीआईबीको जिम्मेवारी। केसी नेतृत्वको टोलीले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई समेत गरेको थियो पक्राउ। राष्ट्रिय अनुसन्धान विभागको मुख्य अनुसन्धान निर्देशकमा टेकेन्द्र कार्की नियुक्त। जेनजी आन्दोलन घटनाको छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठन। जेनजी प्रदर्शनबारे छानबिन गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा उच्चस्तरीय जाँचबुझ आयोग गठन। सदस्यमा पूर्व एआईजी विज्ञान राज शर्मा र कानुनविद विश्वप्रसाद भण्डारी। समयावधि भने 3 महिनाको रहने। मन्त्री परिषदको महत्वपूर्ण निर्णय, 120 अर्ब खर्च कटौती, पुनर्निर्माण कोष र समिति गठन। जेनजी आन्दोलनका सुदन गुरुङ भन्छन् संविधान फाल्ने कि नफाल्ने दोधारमा छु। सुदन गुरुङको भनाई मन्त्री बनाइदिनु पर्यो भनेर फोन आएको आइछ, तर म प्रधानमन्त्रीको काममा हस्तक्षेप गर्दिन। जेनजीका नाममा अवाञ्छित समूह सक्रिय, स्थानीय तहका जनप्रतिनिधिलाई धम्की। गाउँपालिका महासंघ भन्छ जेनजीका नाममा स्थानीय जनप्रतिनिधिको राजीनामा माग्न थालियो, काममा अवरोध नगर्न आग्रह। जेनजीलाई भोटको मौका, कार्तिकसम्म मतदाता नामावली दर्ता खुलाउन निर्वाचन आयोगको प्रस्ताव। कम्प्युटर अपरेटर नभएका जिल्लामा तत्काल व्यवस्था गर्न पनि गृहलाई पत्रचार। जेनजी आन्दोलनमा भएको भौतिक क्षति आकलन गर्न प्राविधिक समिति गठन। क्षतिग्रस्त संरचनाको प्राविधिक परीक्षण गरी सुरक्षित भएपछि मात्र प्रयोग गर्न समितिको अनुरोध। आन्दोलनमा ध्वस्त भएका सम्पत्ति पुनर्निर्माणमा आयातित सामग्रीमा 50% भन्सार छुट दिने सरकारको निर्णय। प्रभावित उद्योग र व्यवसायहरूले तिर्नुपर्ने ऋणको म्याद सार्नुपर्ने व्यवस्था पनि लागू। काठमाडौँ महानगरले आजदेखि दुर्गम क्षेत्रका गाउँपालिकालाई एम्बुलेन्स बाँड्दै विगत एक वर्षदेखि रोकिएको एम्बुलेन्स वितरण कार्य आजदेखि सुरु हुने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको जानकारी। कमाईको 2% पुनर्निर्माणका लागि दिने IT विज्ञ प्रमोद राईको घोषणा। प्रधानमन्त्री सुशीला कार्कीसँग विपिन जोशीका परिवारको भेट। विपिन जोशीको रिहाईको लागि पहल गर्न परिवारको प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह। जेनजी युवाको आन्दोलनले देशमा नयाँ परिवर्तन ल्याएको महान्यायाधिवक्ता सरिता भण्डारी बरालको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नागरिकता विधेयक प्रमाणीकरण। राष्ट्रपतिको प्रमाणीकरणसँगै अब नागरिकता सम्बन्धी संशोधित ऐन लागू हुने बाटो खुल्ला। राष्ट्रपति रामचन्द्र पौडेललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम राईले भने भ्रष्टाचार नियन्त्रणको जिम्मेवारी निर्वाह गर्न प्रतिबद्ध छु। अख्तियारमा गत वर्ष 37,000 भन्दा बढी उजुरी, 137 मुद्दा दायर, घुसको मुद्दा सबभन्दा बढी। आयोगले दियो तत्काल कार्यान्वयन गर्नुपर्ने 31 बुँदे सुझाव। राष्ट्रपति रामचन्द्र पौडेलले आँट गरेर संविधान जोगाएको मालेका महासचिव सीपी मैनालीको तर्क। अनाहक संसद विघटन गरियो, संविधानभित्रबाट गरिएको परिवर्तन नै दिगो र दरिलो हुने नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजयराज मिश्रको भनाई। काङ्ग्रेसभित्र नेतृत्व हस्तान्तरणको विषय पेचिलो भन्दै काङ्ग्रेसमा विशेष महाधिवेशनको बहस, सके केन्द्रीय समितिबाट निर्णय, नभए हस्ताक्षर अभियान। नेपाली काङ्ग्रेस तीव्र आन्तरिक प्रतिस्पर्धा र ध्रुवीकरणको चरणमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा एकजुट हुँदै काङ्ग्रेस सभापति शेरबहादुर देउवा र तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरमा भेटिएको पैसाबारे बुझ्न पुग्यो सम्पत्ति शुद्धिकरण विभागको टोली। देशमा संविधानको खारेजी र गणतन्त्र समाप्त पार्ने तत्त्व क्रियाशील रहेको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको भनाई। माओवादी केन्द्रको विशेष महाधिवेशन आगामी मक्सिरमा गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रस्ताव। केन्द्रदेखि तल्लो तहसम्मका सबै समिति भङ्ग गर्ने माओवादीको पदाधिकारी बैठकका निर्णय। प्रचण्डकै संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाइने। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठलाई कार्यवाहक नेतृत्व दिन जनार्दन शर्माको प्रस्ताव। एउटा व्यक्ति कतिपटक कुन पदमा रहन पाउने भन्ने स्पष्ट नीति पार्टीले ल्याउनु पर्ने नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको भनाई। नेकपा माओवादी केन्द्रले क्षतिग्रस्त संरचना पुनर्निर्माणमा सहयोग गर्ने, 18औं अधिवेशनका काम कारबाही सार्वजनिक गर्न राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको निर्देशन। घृणाजन्य अभिव्यक्ति बन्द गर्न मानवाधिकार आयोगको आग्रह। पुनर्निर्माण प्रक्रिया सुरु गर्न सरकारलाई संसदीय समितिको ध्यानाकर्षण। भदौ 24 गते रौतहटमा लगाइएको निषेधाज्ञा आज बिहानबाट हट्यो। मुगलिन नारायणगढ सडक खण्ड एकतर्फी सञ्चालनमा। नारायणगढ मुगलिन सडक खण्ड राति 9 बजेदेखि बिहान 5 बजेसम्म बन्द गरिने। आन्दोलनमा मुलुकभर निजी क्षेत्रको करिब 80 अर्ब रुपियाँ बराबरको क्षति भएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। युएई पछि साउदी, कतार र मलेसियामा पनि नेपालीलाई जान कडाई। आपराधिक गतिविधिमा संलग्न मात्रै लिस्बन एयरपोर्टमा रोकिए, अरू अझै दशैंमा नेपाल फर्कन सक्ने। शेयर बजार 111 अङ्कले बढ्यो, 9 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार। शेयर बजार परिसूचक नेप्से 111.70 अङ्कले बढेर 2623.62 बिन्दुमा। शेयर बजारमा अन्तिम 15 मिनटको भारित औसत मूल्य कायम हुने व्यवस्था स्थगित। सुनको भाउ 1100 रुपियाँले बढ्यो, 1100 रुपियाँ बढेर तोलाको 2,17,100 रुपियाँमा कारोबार। अन्तर्राष्ट्रिय प्रसङ्गमा टिकटकको अमेरिकी बोर्डमा अमेरिकाकै नियन्त्रणमा रहेको नयाँ बोर्ड गठन गर्ने। बगराम एयरबेस फिर्ता नदिए अफगानिस्तानले गम्भीर परिणाम भोग्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच अर्को हप्ता भेट हुने। अमेरिकी H-1B visa शुल्क वृद्धिले मानवीय सङ्कट निम्ताउने भारतको चेतावनी। भ्रष्टाचार र नयाँ पेन्सन कानुन विरुद्ध पेरुमा आन्दोलन चर्किँदै। खेल प्रसङ्गमा भियतनामसँगको एसियन कप छनौटका लागि नेपालको प्रारम्भिक टोली घोषणा। युएईले नेपाली क्रिकेट खेलाडीलाई भिसा दियो, आज त्यसतर्फ प्रस्थान गर्दै। प्रिमियर लिगमा लिभरपुल र युनाइटेडको जित र एसिया कप T20 क्रिकेटमा सुपर 4को पहिलो खेलमा बङ्गलादेशले श्रीलङ्कालाई हरायो।